खसी अब बाउ बन्न सजिलो छैन, एकदमै गाह्रो छ है। अब यहाँनिर भनेको छ कि आज परमेश्वरको वचनले भनेको छ, यदि येशू बुद्धिमा, कदमा र परमेश्वर र मानिसहरूको अनुग्रहमा बढ्दै जानुभयो। आज यदि यो सानोलाई सानो मात्रै भइरह्यो भने एकदमै चिन्ता फिक्री हुन्छ। तर यो छोरालाई हुर्काउनको लागि, बढ्नको लागि आमा बुवाको एकदमै जिम्मेवारी हुन्छ र उपहार स्वरूप दिनुभएको छ। अब यो छोरालाई चाहिँ एउटा पालन पोषण गर्ने जिम्मेवारी चाहिँ तपाईँहरू दुईजनाको हो। यदि हुन्छ, हाम्रो तेज भाइको छोराको नाम चाहिँ एन्ड्रोनिकस राख्ने सहमति भएको छ।
तैपनि हाम्रो बाबुको नाम तपाईँहरूले सुनिसक्नुभयो, एन्ड्रोनिकस। सबै
ल गाइज, म चाहिँ खाँदै हो। ल, हाम्रो खाजा खाने कार्यक्रम चाहिँ हुँदैछ। कस्तो भित्र चाहिँ अलि।
हेलो गाइज, नमस्ते, नमस्कार। म तेज बिसी र तेज बिसी अफिसियल युट्युब च्यानल हेरेर बस्नुहुने सबैमा हार्दिक नमस्कार छ। के कस्तो अवस्थामा हुनुहुन्छ? स्वस्थ, व्यस्त, मस्त रहनुहोला। आज पनि हामी तपाईँहरूको माझमा आइसकेका छौँ र आज विशेष भिडियो छ। आज चाहिँ हाम्रो बाबुको नाम राख्ने दिन र आज चाहिँ हामी चर्च जाँदैछौँ। बुढाबुढी रेडी हुँदैछौँ। बुढी चाहिँ उता बाबुलाई रेडी गर्दैछ अनि म चाहिँ रेडी भइसकेको छु। अनि हामी चर्च जाने, चर्चबाट हाम्रो बाबुको नाम राखिन्छ। मैले गणेश दाईहरू, भाउजूहरू सबैलाई बोलाएको थिएँ, आउँछु मात्रै भन्नुभयो, आउनु भएको छैन। खै किन नआउनु भयो? धेरैलाई बोलाएको, बोलाउनु त सबैलाई बोलाएको, कोही पनि आउनु भएन। ठिकै छ, सबैलाई मिस गरेको छु। आफ्नो व्यस्तता हुन्छ, ठिकै छ, केही छैन। समय मिलेसम्म आउनु होला भन्दै आजको भिडियो सुरु गर्न चाहन्छु, स्वीकारिदिनु होला।
हुन्छ, हामी विशेष गरी यो आज हाम्रो तेज बिसी र हाम्रो तुलसी बहिनीको छोराको जुन अर्पण गर्न गइरहेको छ, त्योभन्दा पहिला हामी बाइबलको खण्डबाट हामी केही कुरा हेर्नेछौँ। त्यसपछि म उहाँहरू दुईजनालाई हामी बोलाउनेछौँ। यहाँ यसरी लेखिएको छ, भजन सङ्ग्रह 127 को 2 र 3 पदमा यसरी लेखिएको छ, भोजनको निम्ति परिश्रम गर्नलाई बिहान सबेरै उठ्नु र राति अबेर सुत्न जानु व्यर्थ छ, किनकि उहाँले आफ्ना प्रियहरूलाई निद्रा दिनुहुन्छ। 2:3 मा, छोराहरू परमप्रभुले दिनुभएको उत्तराधिकार हुन्, छोरीहरू उहाँका इनाम हुन्। यो पदले भनेको छ कि छोराछोरी चाहिँ तपाईँ र मलाई एउटा इनामको स्वरूप, एउटा उपहारको रूपमा दिनुभएको छ। तर छोराहरूलाई चाहिँ विशेष गरी अधिकार गर्नका लागि परमेश्वरले दिनुभएको छ। र अहिलेको जमानामा चाहिँ चाहे छोरा होस् चाहे छोरी होस्, सबैको लागि एउटा अधिकार गर्नको लागि भन्न खोजेको अर्थ, संसारमा एउटा अधिकार गर्ने एउटा धन सम्पत्तिको पहिला हामी छोराहरूलाई मात्रै, जुन छोरी पायो भने छोरा जसरी पनि पाउनुपर्छ भने, त्यस्तो एउटा समय थियो। तर अहिले त्यस्तो छैन। र यो वचनले पनि त्यही कुरा भन्छ कि आज छोराछोरी तपाईँ र हाम्रो जीवनमा, आज तेज बिसी र जुन तुलसी बहिनीको जीवनमा एउटा छोरा एउटा इनामको रूपमा एउटा उपहार परमेश्वरले दिनुभएको छ। धेरै प्रार्थनापछि उहाँहरूको जीवनमा परमेश्वरले आशिष दिनुभएको छ। त्यो छोरालाई आज परमेश्वरको हातमा हामी सुम्पिन्छौँ। परमेश्वरले जसरी उहाँहरूको पनि एउटा जिम्मेवारी के छ भन्दाखेरि धेरै जिम्मेवारी छ। म त्यसको साथसाथै लुका 2 अध्यायको 52 पदलाई पनि पढ्छु। त्यसपछि म उहाँहरू दुईजनालाई यहीँ बोलाउँछु। लुकाको पुस्तक 2 अध्यायको 52 पदमा यसरी लेखिएको छ, अनि येशू बुद्धिमा, कदमा र परमेश्वर र मानिसहरूको अनुग्रहमा बढ्दै जानुभयो भनेर लेखिएको छ। हुन्छ, म यो समय विशेष गरी हाम्रो तुलसी बहिनी र हाम्रो तेज भाइलाई म अगाडि बोलाउँछु। आउनुहोस्, यहाँ उभिन आउनु पर्ने। तेज भाइ आउनु न। होइन, एकछिन। बाउले लिनु पहिला। तेज भाइ यता बस्नु, बहिनी त्यता बस्नु। त्यो स्ट्यान्डलाई अलि हटाइदिनु।
राम्रोसँग समाउनु तेज भाइ, फेरि बच्चै समाउन आएन भने।
होइन, अहिले त आउनु थाल्यो, पहिला चाहिँ आउनु
हो, त्यसरी हो र अलिक यसरी समाउनु नि।
खस लाग्यो।
खस्यो।
खस्दैन।
अब बाउ बन्न सजिलो छैन, एकदमै गाह्रो छ है हाम्रो तेज भाइ। पहिला त म बाउ जसरी पनि बन्नुपर्छ भन्यो, अब बाउ बनेपछि अब नभए हुन्थ्यो जस्तो पनि लाग्छ कहिले कहिले, होइन? गुद हुनुपर्छ, के धुनुपर्छ, अनि त्यसपछि त त्यो पनि जाडो हुन्छ, गर्मीमा भए के हुँदैन थियो। अब यहाँनिर भनेको छ कि आज परमेश्वरको वचनले भनेको छ, यदि येशू बुद्धिमा, कदमा र परमेश्वर र मानिसहरूको अनुग्रहमा बढ्दै जानुभयो। आज दुईजना बहिनी र भाइले यो जुन छोरा पाउनु भएको छ, यो छोरालाई तपाईँले त्यतिकै राखिरहन मन लाग्छ त? यो छोरालाई बढ्न चाहनुहुन्छ। यदि यो सानोलाई सानो मात्रै भइरह्यो भने एकदमै चिन्ता फिक्री हुन्छ। तर यो छोरालाई हुर्काउनको लागि, बढ्नको लागि आमा बुवाको एकदमै जिम्मेवारी हुन्छ, होइन? आमा बुवाले कस्तो भूमिका निभाउन सक्नुहुन्छ, होइन? हामी रोडमा बच्चाहरू त्यतिकै फालेको देख्छौँ, त्यतिकै जुन एउटा विशेष गरी हामी स्ट्रिट बोय भन्छ, होइन? अब रोडमा त्यतिकै बच्चाहरू हिँडिरहेको छ, आमाविहीन भएको हामी देख्छौँ, आमाले पाएपछि ती छोडेको हामी देख्छौँ। र त्यस्तो नहोस् भनेर बाइबलले के भनेको छ भन्दाखेरि चाहिँ छोराछोरी आज तपाईँ र मेरो निम्ति एउटा इनाम, एउटा उपहार स्वरूप दिनुभएको छ। अब यो छोरालाई जुन एउटा पालन पोषण गर्ने जिम्मेवारी चाहिँ तपाईँहरू दुईजनाको हो। यदि यो छोरालाई राम्रोसँग पालन पोषण गरेन भने भोलि यो छोराले सराप दिन्छ, धिक्कार मलाई यो संसारमा जन्मिनुमा एकदमै आयुबले भनेको छैन। जब आयुबले दुःख भएको थियो, एकदम कष्ट भएको थियो, र त्यो समयमा आयुबले भने कि म यो संसारमा मलाई किन जन्म दियो। तर परमेश्वरले साँच्चै नै आज यो छोरालाई छोरा दिनुभएको छ उहाँहरूको जीवनमा। उहाँहरूको जुन एउटा जिम्मेवारी चाहिँ के छ भन्दाखेरि एउटा विशेष गरी यो छोरालाई हुर्काउनको लागि अब ज्ञानमा, बुद्धिमा, यहाँनिर भनेको छ येशूलाई जब आफ्नो मरियम र योसेफले ज्ञानमा, बुद्धिमा, कदमा अनि परमेश्वरको अनुग्रहमा भनेको छ। परमेश्वरको वचन अनुसार जुन हुर्काउन बढ्नको लागि एकदमै महत्त्वपूर्ण छ। आजको संसारमा हेऱ्यो भने धेरै जुन एउटा छोराछोरीहरू एकदमै बिग्रिरहेका हामी देख्छौँ। अब ड्रग्स खाएर ड्रग्स एडिक्ट भएका हामी देख्छौँ र विभिन्न प्रकारले जुन एउटा शिक्षा नभएर अथवा खाना नभएर कुपोषण भएका हामी देख्छौँ। तर म भन्न चाहन्छु यो यत्रो जनाको अगाडि भोलि तेज भएर तुलसी बहिनीले साँच्चीकै यो बच्चा चाहिँ कुपोषण भयो भने, होइन, खाना नदिएर एकदमै बढ्न सकेन भने जिम्मेवारी कसको हुन्छ? र तपाईँहरूको जिम्मेवारी हो, होइन? त्यही कारणले गर्दा यो बच्चालाई राम्रोसँग हुर्काउन बढ्नको लागि आज यो जिम्मेवारी थपिएको छ। भोलि हिजो दुईजना मात्रै थियो, आज तिनजना भएको छ। अब त्यसको जिम्मेवारी थप्दै जाँदा बढ्दै जान्छ अनि खर्च पनि बढ्दै जान्छ। अनि त्यसको जिम्मेवारी चाहिँ यो जुन हुर्काउन बढ्न मात्र होइन, यहाँनिर भनेको छ कि ज्ञानमा बुद्धिमा भने अब शिक्षा दीक्षा पनि दिनु पर्यो। अब सामाजिक एउटा सोसल जुन एउटा सोसाइटीहरूमा भन्न खोजेको अर्थ अरू मानिसहरूसँग कसरी जुन बातचित गर्ने अनि कसरी घुलमिल गर्ने कुराहरू पनि हामीले सिकाउनुपर्छ हामी सानै बच्चादेखि। त्यो कारणले गर्दा त्यो भयो भने त्यति मात्र नभइकन परमेश्वरको वचनमा पनि जिउनको लागि, परमेश्वरको वचन अनुसार जिउनको लागि यो बच्चालाई विशेष गरी तपाईँहरू दुईजनाको जिम्मेवारी हो। त्यही कारणले गर्दा मानिसहरूको अनुग्रहमा बढ्दै जानुभयो भनेको छ। अब परमेश्वरको वचन अनुसार यो बच्चालाई हुर्काउँदै लाने हो। अनि तपाईँहरूको यो जिम्मेवारी छ यो सानो बच्चालाई। अब सानो बच्चा छ अनि एक वर्षपछि ठुलो हुन्छ, बढ्दै बढ्दै जान्छ। यदि यो बच्चा बढेन भने तपाईँलाई चिन्ता लाग्छ, चिन्ता लाग्छ लाग्दैन, होइन? तपाईँको बच्चा 6 महिनापछि, 8-9 महिनापछि अब बोल्दै जान्छ, बोलेन भने के हुन्छ? चिन्ता हुन्छ। ओहो मेरो बच्चा किन बोलेन भने चिन्ता हुन्छ। अनि त्यसपछि अब जति बढ्नुपर्ने छ त्यो बढेन भने तपाईँलाई चिन्ता हुन्छ। र यो बच्चालाई त्यो हेरचाह गर्ने जिम्मेवारी चाहिँ आज दुईजना, एकजनाको मात्र होइन। आमाले भन्छ होला, ए तेरो छोरा मैले पाएँ थिएँ, अब बाउले हेर्नुपर्छ भन्छ होला। र बाउले भन्छ अब तिम्रो छोरा अब तिमीले हेर्नुपर्छ। तर दुईजना मिलेर गऱ्यो भने सबै कुरा समस्याको समाधान हुन्छ। जब एउटा विशेष गरी पहिला चाहिँ एउटा मात्रै प्रेम थियो, अब दुईटामा दुई ठाउँमा बाँडिन्छ, कहिले कहिले झगडा हुन्छ, होइन?
ए ज्वाइँले भन्छ होला, ए म यस्तो काम पनि गर्न सक्दैन, मलाई लुगा मात्रै धुन दिने भन्छ होला, होइन? तुलसी भन्छ धुनुपर्छ, तेरो छोरा हो, मैले पाइदिएको छ भन्छ होला। तर विशेष गरी राम्रोसँग मिलेर जुन एउटा गऱ्यो भने सबै कुरा समस्या हुन्छ। त्यो कारणले गर्दा अब दुवैजना मिलेर जाने हो। त्यो कारणले गर्दा यो छोराको जिम्मेवारी चाहिँ अब भोलि चाहिँ हाम्रो यो मण्डलीको एउटा साक्षी चाहिँ के छ भन्दाखेरि चाहिँ यो बच्चा चाहिँ नराम्रो नहोस्, यो बच्चाले दुःख नपाओस्, अनि यो बच्चा एउटा रोडमा गएर हिँड्न नपरोस्। हुन त त्यस्तो त हुँदैन होला, तर कतिपय समयमा त्यस्तो हुन्छ। तर त्यस्तो नहोस् भन्नको लागि चाहिँ हामीले एउटा परमेश्वरको वचन अनि तपाईँहरूको जिम्मेवारी के हो, यो बच्चाले भोलि गएर के हुन्छ भनेर चाहिँ हामी यसरी यो जुन एउटा बाल अर्पणमा चाहिँ हामी यो कुरा हामी सिकाउँछौँ। त्यसै कारणले गर्दा परमेश्वरले आशिष दियोस्। अहिले हामी प्रार्थना गर्नेछौँ हामी यो सानो बच्चाको लागि। त्यसपछि पहिला प्रार्थना गरौँ, त्यसपछि हामी नाम घोषणा गर्नेछौँ।
माइक
हुन्छ, हामी सबैजनाले हामी आँखा बन्द गर्नेछौँ। यो सानो बाबुको लागि हामी सबैले मनमा नै तपाईँले प्रार्थना गरिदिनुहोस्। म स्वर खोलेर प्रार्थना गर्छु। सर्वशक्तिमान परमेश्वर पिता, फेरि पनि प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ, किनभने प्रभु तपाईँ प्रेमिलो हुनुहुन्छ, तपाईँ कृपालु हुनुहुन्छ। आज साँच्चै नै प्रभु तपाईँ परमेश्वरले तपाईँको अनि दुईजना छोरा र छोरीको बिचमा एउटा खुसीको जुन एउटा दिन आएको छ, जसले गर्दा यो सानो अनि छोरालाई प्रभु तपाईँ परमेश्वरको हातमा हामी सुम्पन्छौँ। हे परमेश्वर पिता, जब साँच्चै नै प्रभु तपाईँको नाउँमा हामी सुम्पेका यो छोराले प्रभु भविष्यमा गएर प्रभु तपाईँको महिमा प्रशंसा गर्नेछ, तपाईँको ठुलो ठुलो कामहरू गर्नलाई प्रभु तपाईँले सहायता गर्नुहोस् प्रभु। अनि तपाईँको छोराछोरीको जीवनमा अनि हाम्रो भाइ तेज र बहिनी तुलसीको जीवनमा यो उपहारको रूपमा परमेश्वरले दिनुभएको छ। यो छोरालाई हुर्काउन बढ्नको लागि एउटा जिम्मेवारी पनि थपेको छ। प्रभु तपाईँ परमेश्वरले उहाँहरूले जुन एउटा यो परिश्रम गरेर गर्नुहुनेछ, प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु। यो सानो बालकलाई प्रभु तपाईँ परमेश्वरको हातमा सुम्पन्छौँ प्रभु। हे परमेश्वर पिता, प्रभु तपाईँले लिनुहोस् प्रभु। यो बच्चालाई कुनै रोगहरू पनि नलागेको होस् प्रभु, कुनै दुष्ट आत्माको हातमा सुम्पेको छैनौँ। येशू प्रभु तपाईँको हात तपाईँ सुम्पिन्छौँ प्रभु। कुनै दुष्ट आत्माले हामीले कुनै छुने छैन, कुनै जुन एउटा प्रभु तपाईँ परमेश्वर कुनै रोगहरूले छुने छैन। येशू प्रभु तपाईँले चङ्गाइ दिइसक्नु भएको छ प्रभु। आमाको गर्भमा हुनुभन्दा पहिले नै मैले चुनिसकेको छु भनेर यशायाले अनि यर्मियाले यो कुरा भनेको छ। प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। प्रभु तपाईँको छोरालाई रस दिनुभयो, प्रभु तपाईँको छोरालाई जन्म दिनुभयो यो सानो बालकलाई प्रभु। अब यो हुर्किँदै जान्छ, यो बढ्दै जान्छ, त्यसपछि प्रभु तपाईँको महिमा प्रशंसा गर्नेछ। साँच्चै नै प्रभु यो एउटा बालक एउटा उदाहरणमय जीवन, एउटा संसार जुन एउटा समाजमा एउटा उदाहरण हुन सकेको प्रभु, जसले गर्दा प्रभु मेरो आमाले मेरो बुवाले जुन विशेष गरी प्रभु यसरी पाएको छ, प्रभु तपाईँको नाउँको महिमा प्रशंसा गर्नलाई प्रभु तपाईँले सहायता गर्नुहोस् प्रभु। यो सानो बालकलाई शिरदेखि पाउसम्म, बाउदेखि शिरसम्म प्रभु तपाईँले छुनुहोस् प्रभु। तपाईँको पवित्र आत्माको नियन्त्रणमा प्रभु हामी राख्दछौँ प्रभु। तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु। हरेक शैतानको शक्तिहरूबाट येशूको नाउँमा हामी दूर गर्छौँ प्रभु। तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु। उहाँ यो बालकको जीवनमा सदा सर्वदा कहिले पनि प्रभु म तिमीहरूलाई कहिले पनि छोड्ने छैन, म तिमीहरूलाई कहिले पनि टुरो छोड्ने छैन भनेर प्रभु तपाईँको वचनमा लेखिएको छ। चाहे आमाले छोड्ने, चाहे बुवाले, आफ्नो आफन्त नातेदारले छोड्छन्, तर म कहिले पनि छोड्ने छैन, म तिमीहरूलाई मेरो हत्केलामा राख्नेछु भनेर प्रभु तपाईँको वचनले भन्छ। आज साँच्चै नै प्रभु यो सानो बालकलाई प्रभु तपाईँ परमेश्वर तपाईँको हत्केलामा राखेको प्रभु तपाईँले सहायता गर्नुहोस्। धन्यवाद परमेश्वर। यो सानो बालकको प्राण आत्मा शरीर सबै कुरा अनि जसरी यो उहाँहरू दुईजनाको जिम्मेवारी सबै कुरा प्रभु तपाईँ परमेश्वरको हातमा राख्दै हामीलाई सदा नै वास्ता गर्ने जीवित येशू प्रभुको नाउँमा आमेन। हुन्छ, यो
हजुर?
यहीँ खिच्या पर्दैन भनेको।
खिचेको छैन।
यो बाबुको नाम चाहिँ के हो कि राखेको छ?
खिचेको थियो।
यहाँ हेर्नु नि त, एकचोटि खिच्छु म।
ल, प्लिज।
अहिले राख्दैन हो?
नाम त राख्नु पर्यो। त्यतिकै हानिदिएको थियो, त्यति नै हुन्छ।
मम्मीले कहिले कुन मनपर्छ?
तिमीलाई कुन मनपर्छ? भन न।
के भन्नु भन्नु न।
हिजो लेखेको नामहरू कुन कुन भयो, के के भयो?
मलाई भने यसलाई अलिक ठिक लागेन क्या हो जस्तो लाग्यो। भन न तिमीहरू अरू आफूलाई मन परेको भन।
मलाई थाहा छैन के।
कि पछि मात्रै राख्ने हो त्यसो भए तपाईँहरू मिलेर?
राखिदिनु भयो।
अहिले राखिहाल्नु न, म अर्पण गरिहाल्छु।
हुँदैन, अहिले राख्नु, अब मन पऱ्यो भने
अर्पण गरेको
त्यही राख्नु क्या, एन्ड्रोनिकस राख्नु।
पछि उ गर्नु नि हुन्छ।
अनि यो दुइटा अर्को फेरि तपाईँहरू बिचबाट
तिमोथी राख्दा हुन्छ क्या।
निको मात्रै भयो बोलौँ।
राख्नु। बाइबलको चाहिँ त्यो राख्नु, त्यो एन्ड्रोनिकस।
के राख्ने?
एन्ड्रोनिकस
एन्ड्रोइड।
त्यो कसैको छैन क्या त्यो नाम।
कि तिमोथी राख्ने हो?
तिमोथी राख्दा हुन्छ।
त्यो चाहिँ सबैको छ।
तिमोथी त धेरैको रहेछ, मैले हिजो
कहाँ छ सबै?
कि गाब्रिएल राख्नु स्वर्गदूत।
पेस्ट
मलाई चाहिँ त्यो एन्ड्रोनिकस नै राम्रो लाग्यो।
एन्ड्रोनिकस।
एन्ड्रु
म त भन्नै जान्दैन।
यो सकिङ
सलमन राख्ने हो?
सलमान पनि राम्रो थियो।
सलोमन, सलोमन
सलोमन होइन, सलमन,
सोलोमन होइन, सलमन।
सलमान हो।
सलमन।
सलमान, सलमान।
सलमन धेरै हुन्छ। सलमन बोलाउनु चाहिँ सजिलो हुन्छ।
सलमन
सलमन, सलमन, सलमन भनेर बोलाउनु।
सलमन होइन, सलमन।
सलमोन होइन,
रुथको पुस्तकमा पढ्नु, त्यहाँ कहाँ छ भन्ने कुरा। छोराको नाम पनि पत्ता लगाउनु पऱ्यो होइन।
सलमन
4 अध्यायमा पढ्नुहोस्, त्यहाँ सलमन, सलमन पछि ओबेद छ, ओबेद पछि इसाया छ, इसाया पछि दाउद आएको होइन, दाउद आएको हो।
बोलाउनु सजिलो हुन्छ। अब त हाम्रो दिदीको छोरा।
होइन एन्ड्रोनिकस नै राख्नु भन्नलाई सजिलो सिकिन्छ।
गुड। होइन, एकदम युनिक छ क्या यो त।
एन्ड्रोनिकस राख्ने हो।
मैले हिजो तपाईँहरूलाई त्यही भनेको होइन,
एन्ड्रोनिकस एउटा ग्रिकको मान्छे हो होइन, विशेष गरी यो ग्रिसको मान्छे हो।
एकदम विद्वान हो क्या।
यो सेवा गर्ने यो
एन्ड्रो भनेर बोलाउनु, एन्ड्रो भनेर मात्रै भने नि हुन्छ बोलाउनु।
रोमीको पुस्तकमा हेऱ्यो भने पाउँछौँ 16 अध्यायको 6-7मा
एन्ड्रो
अनि उसको डकुमेन्टमा चाहिँ एन्ड्रोनिकस राखिदिनु, बोलाउँदा चाहिँ एन्ड्रो
एन्ड्रोनिकस र जुनिया भन्ने एउटा
होइन, अब
भनेर।
दुईजना छ होइन, दुईजना
नाम लेख्दाखेरि त एन्ड्रोनिकस नै भयो,
भन्न त
आउँछ।
आउँछ, त्यत्रो पढे मान्छेलाई आइहाल्छ नि।
त्यही राख्ने हो।
हुन्छ एन्ड्रोनिकस।
मेरै जित भयो।
हुन्छ, हाम्रो तेज भाइको छोराको नाम चाहिँ एन्ड्रोनिकस राख्ने सहमति भएको छ।
बहिनी फेरि सहमति छ छैन? छ है,
अन्त पछि चेन्ज परिवर्तन गर्न मिल्छ
गर्नु मिल्दैन,
होइन, आफूले पछि अब प्रभुले
तपाईँहरूको।
अर्को नाम।
राखिदिएको नाम चाहिँ यो छ,
अर्को
यो चाहिँ डकुमेन्टमा राखिदिनु क्या सबै ठाउँमा।
यो चाहिँ
सरनेम चाहिँ अर्कै राख्न सक्छ, आफूले मन परेको बोलाउने नाम अर्कै राख्न सक्छ।
ठुलो नाम चाहिँ यो भयो, अनि अर्को बोलाउनु नाम अर्कै राखिदिनु।
हुन्छ, ल दिनुहोस् अब।
घोषणा गऱ्यो भने ताली त बजाउनुपर्छ है।
एन्ड्रोनिकस। ल गाइस, सबैजनाले हेरिदिनु होला हाम्रो भिडियोलाई पनि, सबैजना हेर्दै हुनुहुन्छ।
उहाँ दुईजना एउटा फोटो
विशेष गरी आज हाम्रो बाबुको नामाकरण भयो होइन, आज नाम राखियो र अर्पण पनि गरियो।
भाइले पनि
प्रभुलाई धेरै धेरै धन्यवाद होस्। र जतिले पनि हेर्दै हुनुहुन्छ यहाँहरू सबैप्रति हार्दिक नमन छ। तपाईँहरूलाई मैले चुले निम्तो गरेको थिएँ हिजो, आउनु भएन, ठिकै छ, फोन पनि गरेको थिएँ, आउनु भएन, केही छैन, टाढा हुनुहुन्छ, सबैजनाको आफ्नो काम हुन्छ।
मण्डलीको चाहिँ आउनु,
तैपनि हाम्रो बाबुको नाम तपाईँहरूले सुनिसक्नुभयो, एन्ड्रोनिकस। सबैजनालाई धेरै धेरै धन्यवाद, यति धेरै माया साथ सपोर्ट दिइरहनु भएको छ।
तपाईँ गीत नै गाउनु है भाइ,
विशेष गरी पास्टर बुवा, पास्टर आमा लगायत हाम्रो मण्डली परिवार सबैलाई धेरै धेरै धन्यवाद र प्रभुले सबैलाई आशिष दिनुभएको होस्। र जतिले पनि हाम्रो भिडियो हेर्दै हुनुहुन्छ यहाँहरूप्रति पनि धेरै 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 सम्झना छ। अब हाम्रो बाबुको आज नामाकरण पनि भइसक्यो। सबैले हाम्रो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्दै गर्नुहोला है त।
तपाईँ गीत गाउने है।
हुन्छ।
खुसीको दिन अनि हाम्रो तेज भाइ अनि तुलसी बहिनीको बच्चालाई अर्पण गरिएको छ, नाम पनि नामाकरण गरिएको छ। एकदम हामी धेरै खुसी छौँ र त्यही खुसीको सिलसिलामा चाहिँ म एउटा भजन गाउन चाहन्छु। एकदमै पुरानो हो, यो अन्तिम दिनको चिन्हहरू भइरहेको छ अनि प्रभु कुन दिन आउनुहुन्छ थाहा छैन है। अनि त्यही भएर चाहिँ यो गीत, यो भजनले चाहिँ त्यही गाउँदा गाउँदै तपाईँहरूले बुझ्न सक्नुहुन्छ है। अनि तपाईँहरू सबैजनालाई फेरि पनि जय मसीह।
जय मसीह।
स्वर चाहिँ राम्रो छैन, तैपनि तपाईँहरूले सुनिदिनु होला शब्दहरू चाहिँ। यति चाँडै उहाँको आगमन भएमा उहाँसँग आनन्द गरी बसौँला।
धन्यवाद छ, राम्रो चाहिँ भएन। सबैजनाले सुनिदिनु भयो, धन्यवाद।
नमस्ते। अब चाहिँ हाम्रो सङ्गति सकियो, खाजा खाने कार्यक्रम हुँदैछ। आज प्रभु भोज हो नि त हाम्रोमा, अनि त्यही भएर
बुवालाई पाउनु भयो?
लास्टैसम्म। हाम्रो बाबु यता छ,
हजुरलाई ल्याइदिन्छु चप्पल।
तुलसी र बाबु चाहिँ यता। चिसो भयो, चिसो भयो।
मैले बुवालाई पत्रो दिनु थियो त्यत्तिकै।
सबैजना यता बस्नुभयो। हाम्रो बाबुको अर्पण पनि भयो, प्रभु भोज पनि भयो।
त्यो मेसिन भयो भने मेसिनै ल्याइदिनु भन्ने कुरो गरेको थिएँ मैले। अब
नानी
लगाइ चाहिँ हेर्दै गर्नु होला है त भिडियोलाई सुरुदेखि अन्त्यसम्म माया गरिदिनु होला। ल हाम्रो खाजा खाने कार्यक्रम चाहिँ हुँदैछ। कस्तो भित्र चाहिँ अलिक मधुरो मधुरो देखाइरहेछ, घामै लाग्दैन है।
पानी त कपमा है।
छोराको त्यस्तो गर्नुहुन्न नि। दुईटा चम्चा।
ल गाइस, म चाहिँ खाँदै हो, तुलसी चाहिँ अब एकछिनमा खान्छन्, सबैजना खाँदै हुनुहुन्छ।
त्यो त हटी।